प्रधानमन्त्री सुशीला कार्कीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग गरेको टेलिफोन संवादले नेपाल भारत सम्बन्धमा नयाँ धार ल्याउने संकेत दिएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट भएको यो वार्ता करिब 20 मिनेट लामो थियो, जसमा परराष्ट्र मन्त्रालयका अधिकारीहरू पनि सहभागी थिए। यो संवाद कार्की प्रधानमन्त्री बनेपछि पहिलो पटक विदेशी समकक्षीसँग भएको प्रत्यक्ष सम्पर्क थियो, जसलाई कूटनीतिक वृत्तले निकै नजिकबाट निहालेको छ। मोदीले नेपालमा पछिल्ला असामान्य राजनैतिक परिस्थितिबाट शान्तिपूर्ण संक्रमण सम्भव भएकोमा खुसी व्यक्त गर्दै कार्की नेतृत्वको सरकारसँग मिलेर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। वार्तामा मोदीले नेपालको लोकतान्त्रिक प्रक्रिया र पुनर्निर्माणमा भारत निरन्तर सहयोग गर्ने आश्वासन दिएका थिए। उनले नेपालमा स्थिरता र शान्ति कायम गर्न भारत अडानका साथ खडा हुने स्पष्ट सन्देश दिएका छन्। भारतीय प्रधानमन्त्रीले आफ्नो ट्वीट मार्फत नेपालमा हालै देखिएका दुखद मानवीय क्षतिप्रति संवेदना व्यक्त गर्दै कार्कीको प्रयासलाई समर्थन गर्ने बताएका छन्। साथै उनले संविधान दिवसको अवसरमा प्रधानमन्त्री कार्की र सम्पूर्ण नेपाली जनतालाई शुभकामना व्यक्त गरेका छन्। यसरी उच्चस्तरीय प्रत्यक्ष संवाद मात्र नभई त्यसलाई डिजिटल कूटनीतिक सन्देशद्वारा समेत सुदृढ तुल्याइएको छ। भारतले सुरुदेखि नै कार्कीलाई खुलेर स्वागत गरेको देखिन्छ। प्रधानमन्त्री बनेको केही घण्टामै भारतको विदेश मन्त्रालयले औपचारिक बधाई सन्देश पठाएको थियो। मोदीले पनि मणिपुरमा भएको सम्मेलनमा नेपालमा असामान्य परिस्थितिमा पनि नागरिक सरकार गठन भएको भन्दै सकारात्मक प्रतिक्रिया दिएका थिए। त्यति मात्र नभई नयाँ दिल्लीले आफ्नो प्रमुख प्रतिनिधि भारतीय राजदूत नवीन श्रीवास्तवलाई सिंहदरबार पठाएर शिष्टाचार भेट मार्फत नै सहयोग र प्रतिबद्धता दोहोर्याएको थियो। श्रीवास्तवले नेपालको शान्ति, सुशासन र स्थिरताका लागि भारतसँगै सहयोगमा रहने बताएका थिए। भारतको चासो र तत्परतालाई विगतका घटनाक्रमसँग तुलना गर्दा स्पष्ट भिन्नता देखिन्छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा दुई देशबीचको सम्बन्ध निकै चिसिएको थियो। ओलीले प्रधानमन्त्री भएको 14 महिनासम्म भारत भ्रमण जान सकेनन्। नेपाल सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई आफ्नो नयाँ नक्सामा समावेश गर्दा भारत खुलेआम असन्तुष्ट भएको थियो। परिणामस्वरूप ओली नेतृत्वको सरकारसँग भारतको तिक्तता बढेको थियो। तर सुशीला कार्कीले प्रधानमन्त्री पदभार सम्हाल्ने बित्तिकै दिल्लीको खुला स्वागतले परिस्थितिलाई फरक मोड दिएको छ। भारतले तत्कालै बधाई दिनु र मोदी स्वयंले प्रत्यक्ष फोन संवाद गर्नु केवल औपचारिक शिष्टाचार मात्र नभई रणनीतिक सन्देश पनि हो भन्ने विश्लेषकहरूको मत छ। भारतले नेपाललाई आफ्नो भू राजनैतिक वृत्तभित्र सधैँ राख्न खोजेको छ। विशेष गरी चीनसँग नेपालका सम्बन्ध तातिने बित्तिकै दिल्ली सक्रिय हुने गरेको विगतका अनुभवले देखाउँछन्। यसैले कार्की मोदी संवादलाई भारतको कूटनीतिक ड्यामेज कन्ट्रोल र नेपालतर्फको नयाँ खुलापनको संकेत मानिएको छ। यद्यपि नेपालको आन्तरिक राजनैतिक अवस्थाले यो संवादलाई के कति दीर्घकालीन बनाउन सक्छ भन्ने प्रश्न उठाउँछ। कार्की नेतृत्वको सरकार अन्तरिम सरकार हो, जसको मुख्य जिम्मेवारी निर्वाचन र सुशासन कायम गर्नु हो। यस्तो अवस्थामा भारतले देखाएको तत्परताले तत्कालका लागि सम्बन्ध सहज हुने संकेत दिएको छ, तर दीर्घकालीनमा सम्बन्धको स्थायित्व नेपालका आन्तरिक सहमति, स्वाभाविक राष्ट्रहितप्रति अडान र भारतले अपनाउने व्यवहारिक कूटनीतिमा निर्भर गर्नेछ। नेपालले विगतमा हरेक राजनैतिक संक्रमणमा भारतको ठूलो चासो भोग्दै आएको छ। चाहे 2063 को लोकतान्त्रिक आन्दोलन होस् वा पछिल्ला संविधान निर्माण प्रक्रिया, भारत सधैँ निर्णायक पक्ष बनेको छ। कतिपय अवस्थामा भारतीय चासोले नेपालको स्वाधीन निर्णय क्षमतालाई कमजोर बनाएको आरोप समेत लगाइन्छ। तर भारतीय समर्थन वा असन्तुष्टि दुवै नेपाली राजनीति र कूटनैतिक दिशामा ठूला कारक बनेका छन्। यसपटक मोदीले देखाएको समर्थनलाई कतिपयले अवसरको रूपमा लिएका छन् भने कतिपयले यसलाई पुनः भारतप्रतिको निर्भरता बढ्ने संकेतको रूपमा देखेका छन्। विशेषतः खुला सीमा, सुरक्षा चुनौती र चीनको बढ्दो सक्रियता भारतका लागि प्रमुख चिन्ताका विषय हुन्। नेपालभित्र यस संवादलाई मिश्रित दृष्टिले निहालिएको छ। एकातिर भारतसँग सहज सम्बन्धले तत्कालीन राजनैतिक संक्रमण राहत ल्याउन सक्ने अपेक्षा गरिएको छ। आर्थिक सहयोग, पुनर्निर्माण र लगानी प्रवाहका लागि भारतको तत्परता नेपाललाई उपयोगी हुन सक्छ। अर्कोतिर भारतसँग अति नजिकिँदा राष्ट्रिय हितमा सम्झौता हुने वा स्वतन्त्र परराष्ट्र नीति कमजोर हुने आशंका पनि उस्तै बलियो छ। अघिल्लो दशकका अनुभवले नेपाललाई दुई छिमेकी बीच सन्तुलनमा बस्नुपर्ने कूटनीतिक वास्तविकता सिकाइसकेको छ। यस्तो अवस्थामा कार्कीले कसरी सन्तुलन कायम गर्ने भन्ने नै प्रमुख चुनौती हुनेछ। उनले भारतसँग तातो सम्बन्ध कायम राख्दै पनि चीनसँगको सम्बन्धलाई बेवास्ता गर्न सकिँदैन। नेपालले विगतमा चीनसँग व्यापारिक र भौतिक पूर्वाधारका परियोजना अघि बढाएको छ, जसलाई भारतले नजिकबाट निहालिरहेको छ। यसैले कार्कीको कूटनीतिक कौशल नेपाललाई दुवै छिमेकीसँग सन्तुलनमा राख्न कति सक्षम हुन्छ भन्नेमा अबको राजनीति निर्भर गर्नेछ। अन्ततः कार्की मोदी संवादलाई नेपाल भारत सम्बन्धमा अस्थायी सहजता ल्याउने कदमका रूपमा बुझ्न सकिन्छ।
भारतले सुरुदेखि नै कार्कीलाई खुलेर समर्थन गर्नु ओलीको समयमा देखिएको चिसोपनसँग ठाडो विपरीत छ। यसले नेपालको तत्कालीन राजनैतिक अवस्थालाई सहज बनाउने अपेक्षा जगाएको छ। नेपाल भारत सम्बन्ध इतिहासभरि उतार चढावले भरिएको छ। मित्रता र विवाद, सहयोग र असन्तुष्टि दुवै चरणले यी दुई देशलाई जोडेको छ। कार्कीको नेतृत्वमा भएको नयाँ संवाद यसै इतिहासको अर्को अध्याय हो। यो संवादले भविष्यमा नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने कि पुनः अड्काउने भन्ने प्रश्न अझै खुला छ। तर अहिलेको संकेतले भने कम्तीमा तत्कालका लागि सम्बन्धलाई सहज बनाएको स्पष्ट देखिन्छ। यसैलाई आधार बनाएर नेपालले आफ्ना राष्ट्रिय हितलाई सन्तुलनसहित अघि बढाउन सक्ने हो भने यो संवाद ऐतिहासिक मोड बन्ने सम्भावना रहन्छ।